हेलो नमस्कार सबैजना साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भोलि वैशाखको 21 गतेबाट मध्य भोटेकोशी जलविद्युत कम्पनीको आइपीओ निष्कासन हुँदैछ। आयोजना प्रभावित स्थानीय बासिन्दा र सिन्धुपाल्चोक जिल्लामा बसोबास गर्ने बासिन्दाहरूको लागि योभन्दा अगाडि नै मैले भिडियो बनाइसकेको थिएँ, तर पनि अब धेरैजनालाई थाहा नहुन सक्छ होइन, धेरैजनाले जानकारी चाहिँ नपाउनु भएको हुन्छ र अझै पनि धेरैजना चाहिँ कन्फ्युजमा हुनुहुन्छ, कहाँ कहाँबाट भर्ने होइन, काठमाडौँभित्र भएकोहरूले कसरी भर्ने, त्यस पछाडि अब काठमाडौँभन्दा बाहिर जिल्लामा हुनुभएकोले कसरी भर्ने र सिन्धुपाल्चोक जिल्लामै कहाँ कहाँबाट भर्ने, मोबाइलबाट भर्न मिल्छ कि मिल्दैन भनेर धेरैजना कन्फ्युज हुनुहुन्छ। अब यसकै बारेमा म अलिकति केही कुरा गर्छु होइन। भोलि वैशाखको 21 गतेदेखि यसले चाहिँ आइपीओ निष्कासन गर्ने भएको छ। यसले जम्मा टोटल भनेको 1 करोड 50 लाख रुपियाँ बराबरको 1 अर्ब 50 लाख रुपियाँ बराबरको 1 करोड 50 लाख किता आइपीओ निष्कासन गर्दैछ र त्यसमा यो स्थानीय बासिन्दाहरूको लागि 60 करोड किता पर्छ होइन। यसले यो दोस्रो चरणमा आइपीओ निष्कासन गर्न लागेको हो। अब यसले सिन्धुपाल्चोक जिल्लाका बासिन्दाको लागि भनेर 6 अर्बको 10% अर्थात् 60 करोड बराबरको 60 लाख किता निष्कासन गर्न लागेको छ र त्यो मध्येबाट पनि सिन्धुपाल्चोक जिल्लाको आयोजना प्रभावित क्षेत्र भोटेकोशी गाउँपालिका वडा नम्बर 1 र 5, त्यसै गरी अर्को भनेको साबिक मार्मिङ गाउँपालिका बाह्रविसे नगरपालिका वडा नम्बर 5 र 6 र बाह्रविसे नगरपालिका वडा नम्बर 7 र 8 मा स्थायी बसोबास गर्ने बासिन्दाहरूको लागि 30% भनेको 18 लाख किता र त्योभन्दा बाहेक सिन्धुपाल्चोकको अरू जिल्लामा अरू क्षेत्रमा बसोबास गर्नेहरूको लागि 70%ले हुन आउने 42 लाख किता आइपीओ निष्कासन गर्दैछ। अब यो आइपिओमा आवेदन दिनको लागि चाहिँ न्यूनतम भनेको 10 किता र अधिकतम भनेको 400 कितासम्मको लागि आवेदन दिन सक्नुहुनेछ। यसको मिति भनेको जेठको 4 गतेसम्म रहेको छ र त्यो जेठको 4 गतेसम्म पनि सबै सेयर बिक्री नभएको खण्डमा जेठको 20 गतेसम्म आवेदन दिन सकिने भन्ने जानकारी आएको छ। अब सिन्धुपाल्चोक जिल्लाभित्रै जो जो सिन्धुपाल्चोक जिल्लामा हुनुहुन्छ होइन, उहाँहरूले जुन 26-27 होइन 26-27वटा केही ठाउँहरू तोकेका छन्, ब्याङ्कहरू तोकेको छ, त्यहाँ गएर भर्न सक्नुहुन्छ। र जो चाहिँ सिन्धुपाल्चोक जिल्लाभन्दा बाहिर जो काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ उहाँहरूले काठमाडौँभित्र पनि 6-7वटा ठाउँ तोकेको छ होइन, क्यापिटलहरू तोकेको छ, त्यहाँ गएर भर्न सक्नुहुन्छ। र जो अब चाहिँ सिन्धुपाल्चोकको मान्छे विदेशमा हुनुहुन्छ अथवा अन्य जिल्लामा हुनुहुन्छ भने उहाँहरूले चाहिँ भर्न मिल्दैन है, कि त काठमाडौँ नै आउनु पर्यो कि त सिन्धुपाल्चोक नै आउनुपर्ने हुन्छ, योभन्दा अर्को कुनै विकल्प छैन। अब सेयरको लागि आवेदन दिँदाखेरि के के कागजातहरू पेस गर्नुपर्छ भन्दाखेरि एउटा भनेको तपाईँ सिन्धुपाल्चोक जिल्लाभित्रैबाट तपाईँले बनाएको नागरिकता हुनु पर्यो होइन, सिन्धुपाल्चोक जिल्लाबाट तपाईँले नागरिकता लिएको हुनु पर्यो, नागरिकताको प्रमाणपत्र चाहियो। अर्को भनेको जुन यो आयोजना प्रभावित क्षेत्रमा बस्नुभएका बासिन्दाहरू छ होइन, आयोजना प्रभावित क्षेत्रको बासिन्दा भएको प्रमाणित हुने नागरिकता प्रमाणपत्रको फोटोकपी चाहियो। र अर्को भनेको नाबालकको हकमा है, बच्चाहरूको हकमा चाहिँ जन्म दर्ता र त्यस पछाडि भनेको संरक्षकको नागरिकताको प्रमाणपत्र चाहियो। अर्को भनेको अन्य जिल्लाबाट बसाइ सराई गरेर आउनुभएको छ भने अन्य जिल्लाबाट चाहिँ बसाइ सराई गरेर आउनुभएको छ भने अब त्यो बसाइ सराई गरेको कागज चाहियो होइन। र अर्को भनेको सिन्धुपाल्चोकभन्दा बाहिर जिल्लाबाट बिहे गरेर आउनुभएको छ सिन्धुपाल्चोकभित्र भने उहाँहरूले आफ्नो श्रीमानको सिन्धुपाल्चोक जिल्लाबाट बनाएको नागरिकता, त्यस पछाडि बिहा दर्ता चाहियो। अब सिन्धुपाल्चोक जिल्लाभित्र बस्नुभएकाहरूले चाहिँ कहाँ कहाँबाट आवेदन दिन सक्नुहुन्छ भन्दाखेरि यहाँनिर मैले ठाउँ दिएको छु, हेर्नु होला तपाईँलाई कुन चाहिँ नजिक पर्छ, कुन पाएक पर्छ होइन, यहाँ हेर्न सक्नुहुन्छ। ग्लोबल आइएमई ब्याङ्क लिमिटेड साँगाचोक गढी नगरपालिका 5 चौतारा रहेको छ। Global IME bank Barabise, Laxmi bank limited Chautara, Laxmi bank limited Lesankhu Pakhar, Laxmi bank limited Sunkoshi गाउँपालिका खाडीचौर भयो, Laxmi bank limited Melamchi, mega bank limited Chautara Sangachok Gadhi, mega bank Nepal limited Helambu, mega bank Nepal limited Indravati, mega bank Nepal Panchpokhari Thangpal गाउँपालिका, अर्को भनेको Nepal Credit and Commerce Bank Barabise, Nepal Credit and Commerce Bank Chautara Sangachok Gadhi, Nepal Credit and Commerce Bank यो जुगल गाउँपालिका भयो, सिन्धु विकास बैंक बाह्रविसे, सिन्धु विकास बैंक लिमिटेड बलेफी गाउँपालिका खाडीचौर, सिन्धु विकास बैंक बलेफी गाउँपालिका, सिन्धु विकास बैंक चौतारा साँगाचोक गढी, सिन्धु विकास बैंक चौतारा साँगाचोक गढी नगरपालिका 5 चौतारा भयो, सिन्धु विकास बैंक मेलम्ची, सिन्धु विकास बैंक सुनकोशी गाउँपालिका ठोकर्पामा रहेको छ यो। अर्को भनेको सिन्धु विकास बैंक लिसङ्खु पाखर यो मुडेमा रहेको छ। सिन्धु विकास बैंक लिसङ्खु पाखर गाउँपालिका सिलढुङ्गामा रहेको छ। नेपाल इन्भेस्टमेन्ट बैंक यो त्रिपुरा सुन्दरी गाउँपालिकामा रहेको छ। अर्को भनेको सिभिल बैंक लिमिटेड मेलम्चीमा रहेको छ। त्यसै गरी civil bank limited Barabise, Prabhu bank limited Barabise नगरपालिका भयो। नेपाल बङ्गलादेश बैंक भोटेकोशी गाउँपालिका 4 तातोपानी, नेपाल बङ्गलादेश बैंक बाह्रविसे, कुमारी बैंक मेलम्ची, कुमारी बैंक बलेफी गाउँपालिका 1 जलबिरे, कुमारी बैंक लिमिटेड चौतारा साँगाचोक गढी नगरपालिका 10। अर्को भनेको बैंक अफ काठमाडौँ रहेको छ। यो सिन्धुपाल्चोक जिल्लाभित्र हुनुहुन्छ भने तपाईँले यो 32वटा ठाउँबाट 32वटा यो जुन यो ठाउँ दिएको छ होइन, यो ठाउँमा गएर भर्नु पर्यो। सिन्धुपाल्चोक जिल्लाभन्दा बाहिर हुनुहुन्छ भने कि त काठमाडौँ जानु पर्यो कि त सिन्धुपाल्चोक जानु पर्यो। अब काठमाडौँ जिल्लाभित्र हुनुहुन्छ भने काठमाडौँभित्र बस्नुभएकाहरूको लागि पनि 7वटा यहाँनिर चाहिँ ठाउँ तोकिएको छ होइन, यहाँ चाहिँ क्यापिटल दिएको छ। यो 7वटा क्यापिटलमा जानु पर्यो। अब कुन कुन हुन्छ 7वटा क्यापिटल भन्दाखेरि NIBLS capital limited यो लाजिमपाट काठमाडौँमा रहेको छ। अर्को भनेको global IME capital limited Naxal Kathmandu, अर्को भनेको प्रभु क्यापिटल लिमिटेड कमलादी काठमाडौँ, अर्को भनेको सानिमा क्यापिटल पुतली सडक, अर्को भनेको लक्ष्मी क्यापिटल मार्केट नयाँ बानेश्वर काठमाडौँमा रहेको छ। अर्को भनेको सिभिल क्यापिटल मार्केट सुन्धारा काठमाडौँ, त्यसै गरी सिबिआइएल क्यापिटल यो दिल्ली बजार काठमाडौँमा छ। यो 7वटा ठाउँबाट काठमाडौँ जिल्लाबाट तपाईँहरूले काठमाडौँ जिल्लाभित्रबाट आवेदन दिन सक्नुहुनेछ। अनि अर्को भनेको धेरैजनाको कन्फ्युजनको विषय रहेको के छ भन्दाखेरि जस्तै कि अब यहाँनिर तपाईँहरूले चाहिँ यो ब्याङ्कबाट यो आइपिओ भर्न सक्नुहुन्छ भनेर यो ब्याङ्कको नाम तोकिएको छ होइन, तर तपाईँहरूको डिम्याट चाहिँ अर्कै ब्याङ्कमा छ। जस्तै कि अब यहाँनिर चाहिँ यो 32वटा मध्ये एसबिआई ब्याङ्क पर्दैन है, र तपाईँको डिम्याट खाता एसबिआई ब्याङ्कमा छ। अब धेरैजनालाई कन्फ्युजन लागेको चाहिँ अब एसबिआई ब्याङ्क त यहाँनिर तोकेको छैन 32वटा मध्येमा होइन, त्यसो भए फेरि एसबिआई ब्याङ्कमा गएर डिम्याट खाता बनाएर चाहिँ आइपिओ भर्नुपर्ने हो कि भन्नुभएको छ है। त्यस्तो गर्न मिल्दैन, त्यस्तो गर्नु पर्दैन। तपाईँहरूको जुन डिम्याट जुन ब्याङ्कमा डिम्याट भए पनि होइन, त्यही डिम्याटबाट चाहिँ तपाईँले यहाँ दिएको ठाउँहरूबाट चाहिँ सजिलैसँग आइपिओ भर्न सक्नुहुन्छ। यो भयो, भोलिबाट खुल्दैछ। र जो जो सिन्धुपाल्चोक जिल्लाको बासिन्दाहरू हुनुहुन्छ, आयोजना प्रभावित अथवा अन्य क्षेत्रमा बसोबास गर्ने होइन, उहाँहरूले चाहिँ यसमा आवेदन दिन नभुल्नुहोला। न्यूनतम भनेको 10 कितादेखि अधिकतम 400 कितासम्मको लागि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र अब यो जेनरल पब्लिकको लागि भए त होइन 10 किता भर्दा ठिकै हुन्थ्यो, किनकि अब भर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, आइपिओ पर्ने चान्स पनि थोरै हुन्छ। तर अब यो लोकलहरूको केसमा चाहिँ तपाईँले अलिकति यसमा चाहिँ धेरै आवेदन दिँदा पनि केही फरक पर्दैन होइन। अब 20-30 किताब, 50-60 किताब, 70-80 किताबसम्म, 100 किताबसम्म दिँदा पनि केही फरक पर्दैन, किनकि जेनरल पब्लिकमा भन्दा यो लोकलहरूकोमा चाहिँ आइपिओ पर्ने धेरै चान्सेस हुन्छ। हस् त साथीहरू, अहिलेको लागि भिडियो यति नै रहेको छ। म फेरि पनि यस्तै यस्तै भिडियोको साथ यहाँहरू समक्ष उपस्थित हुने नै छु। धन्यवाद।